मध्यपूर्वमा तनाव चरम सीमामा पुगेको छ। अमेरिका, इजरायल र पश्चिमी देशहरूले वर्षौंदेखि इरानको परमाणु कार्यक्रममाथि प्रश्न उठाउँदै आएका छन्। तर अहिले स्थिति केवल आरोप प्रत्यारोपमा सीमित नभई प्रत्यक्ष युद्धमा बदलिएको छ। गएको वर्षको छोटो तर तीव्र सैन्य टकरावपछि फेब्रुअरी 28 देखि फेरि सुरु भएको युद्धले नयाँ मोड लिन थालेको छ। अमेरिका भन्छ, उसका आक्रमणहरूको उद्देश्य इरानलाई परमाणु बम बनाउनबाट रोक्नु हो। यसका लागि कब्जा गर्ने र ध्वस्त पार्ने रणनीतिमा अमेरिका लागेको छ। तर विज्ञहरूको भनाइमा यो युद्धले उल्टै इरानलाई परमाणु हतियारतर्फ अझ छिटो धकेलिरहेको छ। ट्रम्पले त इरान नै समाप्त हुने चेतावनी दिइसकेका छन्। यस्तो अवस्थामा तेहरानले आफ्नो अस्तित्व जोगाउन परमाणु हतियारको बाटो रोज्न बाध्य हुन सक्छ भन्ने डर बढ्दै गएको छ। अमेरिकाले इरानको इस्फहानमा रहेको एक प्रमुख हतियार डिपो भण्डारमा हवाई आक्रमण गरेको छ। वाल स्ट्रिट जर्नलको रिपोर्ट अनुसार सोमबार राति 2000 पाउन्डको बङ्कर बस्टर बम प्रयोग गरी अमेरिकाले इरानमा हमला गरेको हो। उक्त पत्रिकाले अमेरिकाका एक अधिकारीलाई उद्धृत गर्दै लेखेको छ, ठूलो मात्रामा हतियार र सैन्य उपकरण भएको डिपोलाई निशाना बनाइएको छ। बङ्कर बस्टर बमहरू सुदृढ र भूमिगत लक्ष्य नष्ट गर्न प्रयोग गरिन्छ। आक्रमणपछि डिपोमा भण्डारण गरिएका हतियार विस्फोट भएका छन्, जसले गर्दा घटनास्थलमा भीषण आगलागी भएको छ। मिडिया रिपोर्टका अनुसार रातभरि सहरका विभिन्न भागहरूमा विस्फोटहरूको आवाज सुनिएको थियो। 23 लाख जनसङ्ख्या भएको इस्फहान इरानको एक प्रमुख औद्योगिक सहर हो। यसैबीच अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानमा भएको ठूलो विस्फोटको भिडियो सेयर गरेका छन्। ट्रम्पले केही नलेखी सेयर गरेको भिडियो फुटेजमा विस्फोटहरूको श्रृङ्खला देखाइएको छ, ठूलो आगो लागेको देखाइएको छ। अमेरिकी राष्ट्रपति ट्रम्प इरानमा ग्राउन्ड अपरेसन गर्ने तयारीमा रहेको भन्ने दावी अमेरिकी मिडियाले गरेका छन्। यस अपरेसनको उद्देश्य करिब 970 पाउन्ड झण्डै 400 किलोग्राम समृद्ध युरेनियम बाहिर निकाल्नु हो, जसलाई तेहरानले सम्भावित रूपमा परमाणु हतियार बनाउन प्रयोग गर्न सक्छ। The wall street जर्नलले ट्रम्प निकट स्रोतलाई उद्धृत गर्दै लेखेको छ कि ट्रम्पले आफ्ना सल्लाहकारहरूलाई तेहरानमाथि दबाब दिन निर्देशन दिएका छन् ताकि युद्ध अन्त्यको शर्तका रूपमा इरानले उक्त परमाणु सामग्री हस्तान्तरण गर्न सहमत होस्। रिपोर्ट अनुसार ट्रम्पले आफ्ना राजनीतिक सहयोगीहरूलाई स्पष्ट संकेत दिएका छन् कि इरानले परमाणु सामग्री आफूसँग राख्न सक्दैन। उनले यो पनि बताएका छन् कि यदि इरानले वार्ताको टेबलमा यो सामग्री नदिएमा बल प्रयोग गरेर यसलाई नियन्त्रणमा लिनेछ। यसैबीच ट्रम्पले पाकिस्तान मार्फत अमेरिका र इरान बीच भइरहेको अप्रत्यक्ष वार्तामा प्रगति भइरहेको बताएका छन्। उनका अनुसार छिट्टै कुनै सहमति हुन सक्छ। पाकिस्तान, इजिप्ट र तुर्कीले अमेरिका र इरान बीच मध्यस्थकर्ताको भूमिका खेलेका छन्। यद्यपि वासिङटन र तेहरान बीच युद्ध अन्त्यका लागि अहिलेसम्म प्रत्यक्ष वार्ता भएको छैन। ट्रम्पले इरान विरुद्ध सैन्य कारवाहीका विभिन्न कारणहरू दिएका भए पनि उनी सधैँ यसमा अडिग छन् कि इजरायललाई सहयोग गर्नुको मुख्य उद्देश्य इरानसँग कहिल्यै परमाणु हतियार नहोस् भन्ने सुनिश्चित गर्नु हो। उनले आफ्नो बाचा पूरा गर्न इरानको हतियार कार्यक्रम सधैँका लागि समाप्त गर्न आफू कुनै पनि हदसम्म जान तयार रहेको बताएका छन्। आइतबार राति ट्रम्पले युद्ध अझ तीव्र बनाउन चेतावनी दिँदै भने कि इरानले अमेरिकाको माग अनुसार काम गर्नुपर्छ, नत्र देश नै बाँकी रहने छैन। इरानको युरेनियमबारे बोल्दै उनले भने, उनीहरूले हामीलाई केवल न्युक्लियर धुलो मात्र दिनेछन्। यो योजना निकै जटिल र जोखिमपूर्ण मानिएको छ। धेरै परमाणु विज्ञहरूका अनुसार यस्तो अपरेसन ठूलो संख्यामा अमेरिकी सैनिक तैनात नगरी सफल पार्न गाह्रो हुन्छ। जर्नलले पूर्व अमेरिकी सैनिक अधिकारी र विशेषज्ञहरूको भनाई उद्धृत गर्दै लेखेको छ कि जबरजस्ती युरेनियम कब्जा गर्ने प्रयास अत्यन्तै कठिन र खतरनाक हुन सक्छ। यसले इरानबाट कडा प्रतिकार निम्त्याउन सक्छ र युद्ध 4 देखि 6 हप्ताको अनुमानित समय सीमा भन्दा धेरै लामो हुन सक्छ। विशेषज्ञहरूका अनुसार यस्तो अपरेसनमा अमेरिकी सेनाले इरानी परमाणु स्थलहरूमा प्रत्यक्ष प्रवेश गर्नुपर्नेछ। त्यस क्रममा उनीहरूले सतहबाट आकाशमा प्रहार गर्ने मिसाइल र ड्रोन आक्रमणको सामना गर्न सक्छन्। स्थानमा पुगेपछि सैनिकहरूले पहिले क्षेत्रलाई सुरक्षित बनाउनु पर्नेछ ताकि इन्जिनियरहरूले मलबा हटाउँदै त्यहाँ राखिएका बारुदी सुरुङ र जाल निष्क्रिय गर्न सकुन्। यदि परमाणु सामग्री फेला परेमा त्यसलाई निकाल्न विशेष टोली आवश्यक पर्नेछ। रिपोर्ट अनुसार अत्यधिक समृद्ध युरेनियम 40 देखि 50 वटा विशेष सिलिन्डरमा राखिएको हुन सक्छ, जुन क्युबा ट्याङ्क जस्तै देखिन्छन्। अमेरिका, इजरायल र पश्चिमी देशहरूले लगातार इरानको परमाणु कार्यक्रममाथि प्रश्न उठाउँदै आएका छन्। गएको वर्ष जुन महिनामा 12 दिनसम्म अमेरिका र इजरायलले इरानमा हमला गरेका थिए। त्यसपछि फेब्रुअरी 28 देखि फेरि एकपटक अमेरिका इजरायलले इरान विरुद्ध युद्ध सुरु गरेका छन्।
अमेरिका बारम्बार भन्छ कि उसका हमलाहरूको उद्देश्य इरानलाई परमाणु बम बनाउनबाट रोक्नु हो, तर विज्ञहरूका अनुसार एक महिनादेखि चलिरहेको यस युद्धमा यस्ता धेरै घटना भएका छन् जसले इरानलाई परमाणु बम बनाउन अझ छिटो अगाडि बढाउन सक्छ। यस्तो अवस्थामा ट्रम्पले इरान देश नै नरहने चेतावनी दिइरहेका बेला इरानले आफ्नो अस्तित्वका लागि आणविक हतियार बनाउने र चलाउन बाध्य हुने आकलन गर्न थालिएको छ। इरानले वर्षौंदेखि आफू परमाणु बम बनाउन नचाहेको दावी गर्दै आएको छ। देशका पूर्व सर्वोच्च नेता आयतोला अली खामेनीले परमाणु हतियार विरुद्ध फतवा जारी गर्दै मानवतालाई नष्ट गर्ने हतियार बनाउनु इस्लाममा हराम निषेधित भएको बताएका थिए। अहिले खामेनी अमेरिकी हमलामा मारिएका छन् र इरानमा ठूलो विनाश भएको छ, जसका कारण तेहरानको परमाणु बम सम्बन्धी सोच बदलिन सक्छ। परमाणु केन्द्रहरूमा भइरहेका अमेरिका इजरायलका आक्रमण र कट्टरपन्थीहरूको बढ्दो प्रभावबीच तेहरान यस्तो मोडमा पुगेको छ जहाँ उसले महत्त्वपूर्ण निर्णय लिनुपर्ने अवस्था आएको छ। यो निर्णयले क्षेत्रीय सुरक्षा अवस्था पूर्ण रूपमा बदल्न सक्छ र लामो समयदेखि कायम रहेको परमाणु संयमको सिद्धान्तलाई पनि उल्ट्याउन सक्छ। एक महिनाको युद्धबीच अहिले संसारको ध्यान सबैभन्दा बढी यस प्रश्नमा केन्द्रित छ कि के इरान अहिले पहिले भन्दा परमाणु बम बनाउन नजिक पुगेको छ वा अमेरिका र इजरायलका लगातार हमलाहरूले उसलाई परमाणु बम बनाउन बाध्य पारिरहेका छन्। हालका घटनाहरूले यस्तै संकेत देखाएका छन्। इरानसँग यस्तो प्रविधि र सम्वर्धित युरेनियमसम्म पहुँच छ जसबाट परमाणु हतियार बनाउन सकिन्छ। अहिलेसम्म उसले टकराव टार्नका लागि यस्तो नगर्ने निर्णय लिएको थियो, तर युद्धले त्यो समीकरण बदल्दै तेहरानलाई परमाणु बम निर्माणतर्फ धकेलिरहेको छ। फेब्रुअरीमा सङ्घर्ष सुरु हुनु अघि पश्चिमी देशहरूले इरानलाई थ्रेशोल्ड न्युक्लियर स्टेट अर्थात् परमाणु क्षमता प्राप्त गर्ने नजिक पुगेको देशका रूपमा हेरिरहेका थिए। यसको अर्थ इरानसँग त्यस्तो प्रविधि र सम्वर्धित युरेनियमसम्म पहुँच थियो जसलाई परमाणु हतियार बनाउन प्रयोग गर्न सकिन्छ, तर उसले त्यस्तो निर्णय लिएको थिएन। यो युद्धले त्यो सम्पूर्ण समीकरणलाई मौलिक रूपमा परिवर्तन गरिदिएको छ। टाइम पत्रिकाका अनुसार सैन्य आक्रमणहरूले यस कार्यक्रमलाई रोक्नुको सट्टा अझ मजबुत बनाएका छन्। विज्ञहरू भन्छन् कि यस्ता आक्रमणहरूले परमाणु क्षमता नष्ट गर्नुको सट्टा यसको गति अझ तीव्र बनाउन प्रेरित गर्न सक्छन्। इरानका प्रभावशाली आवाजहरू अहिले खुला रूपमा परमाणु हतियारको पक्षमा बोल्न थालेका छन्। यसरी उनीहरूले वर्षौंदेखि कायम रहेको आधिकारिक संयमको नीतिलाई तोडिरहेका छन्। परमाणु हतियार विरुद्ध जारी धार्मिक फतवाले समर्थन गरेको इरानको पुरानो नीति अहिले प्रश्नको घेरामा परेको छ। इरानका सांसदहरू अहिले परमाणु अप्रसार सन्धिबाट बाहिर निस्कन दबाब दिइरहेका छन्। यदि यस्तो भयो भने अन्तर्राष्ट्रिय निरीक्षणसँग सम्बन्धित सबै प्रतिबन्धहरू हट्नेछन्। त्यस अवस्थामा इरानमाथि पारदर्शिता सम्बन्धी नियमहरू लागू हुने छैनन्, जसले विश्वस्तरमा थप चिन्ता बढाउनेछ। धेरै विश्लेषकहरूको विश्वास छ कि यस युद्धको प्रभाव अमेरिकाले सोचेको जस्तो भइरहेको छैन, बरु यसको उल्टो असर देखिएको छ। युद्धले तेहरानमा यस्तो सोचलाई बलियो बनाइरहेको छ कि सुरक्षा सुनिश्चित गर्ने एकमात्र माध्यम परमाणु हतियार नै हो। परमाणु हतियार बिना अमेरिका जुनसुकै बेला आक्रमण गर्न सक्छ भन्ने धारणा बलियो हुँदै गएको छ। टकरावबाट बच्नका लागि इरानले अहिलेसम्म आफ्नो परमाणु कार्यक्रम नियन्त्रणमा राख्ने प्रयास गर्दै आएको थियो, तर विभिन्न प्रतिबद्धता र वार्ताका बावजुद पनि अमेरिकाले आक्रमण गरिरहेकाले तेहरानले अब सोच्न सक्छ कि भविष्यमा किन परमाणु हतियारको प्रसारलाई अझ विस्तार नगर्ने।